दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको सदस्य धर्मराज सेन्देनज्यू। आज हामी उहाँसँग रहेर नेपालको समसामयिक राजनीतिको विषयमा महत्त्वपूर्ण बहस गर्नेछौँ। यतिखेर तपाईँहरूले टिभी स्क्रिनमा देखिराख्नु भएको छ आजको हाम्रो अतिथि धर्मराज सेन्देनज्यू। उहाँलाई नै स्वागत गरौँ। हजुर धर्मराजजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद। जय मङ्गोल।
तपाईँ चाहिँ नास्तिक हुनुहुन्छ कि आस्तिक हुनुहुन्छ? यहाँबाट सुरु गरौँ।
नास्तिक नै भन्नु पर्ला, किनभने अब हामी त्यो अब तथाकथित हैन देवी देवता अब भूत प्रेतको कुरा भन्दा पनि हामी व्यवहारिक कुरालाई, वैज्ञानिक कुरालाई, आधुनिक कुरालाई, प्रकृतिको नियमको जुन सत्य कुराहरू छ त्यसलाई नै हामी आधार मानेर हामी अगाडि बढिरहेको अवस्था भएको कारणले गर्दाखेरि हामी चाहिँ नास्तिक नै भन्नुपर्छ।
पछिल्लो समय सामाजिक सञ्जालमा एक खालको चर्चा परिचर्चा पाउँछौँ सिद्धार्थ बुद्धको बारेमा।
हजुर।
हिन्दूवादी एक खालको समूहहरूले के पनि भनिराखिएको छ भने सिद्धार्थ बुद्ध भनेको चाहिँ भगवान विष्णुको नौ अवतार हो, हिन्दूको कोखमा जन्मिएको कारणले नै गौतम बुद्ध नाम राखिएको भन्छन्। खास कुरो चाहिँ के हो बताइदिनुहोस् न।
त्यो चाहिँ अब सिधा कुरा भन्नुपर्दा त्यो मिथ्या एउटा कुरा हो। किनभने सिद्धार्थ बुद्ध चाहिँ हिन्दू खस आर्य ब्राह्मण क्षेत्रीको कुलबाट जन्मेको पनि होइन। उहाँ चाहिँ मायादेवी कोखबाट जन्मेको, तर चाहिँ उहाँको जन्म दिने आमा बितिसकेपछि उहाँको चाहिँ अब कान्छी आमा भनौँ अथवा धाई आमा प्रजापति गौतमी भन्नेले पालेको कारणले गर्दाखेरि अथवा हुर्काएको कारणले गर्दाखेरि हिन्दू खस आर्यहरूले चाहिँ उनीहरूको कुलको उनीहरूको मान्छे हो भनेर चाहिँ एउटा भ्रम तुल्याउनको लागि एउटा उनीहरूले षड्यन्त्र गरेको थियो। किनभने महामानव सिद्धार्थ बुद्ध चाहिँ हिन्दू खस आर्यहरूको जुन संस्कार छ, जुन धर्म छ, त्योभन्दा ठिक विपरीत थियो। जुन अब उनीहरूले चाहिँ त्यो मन परेको थिएन, त्यसैले गर्दा बुद्धलाई त त्यो बेलामा पनि उनीहरूले नास्तिक चोर भनेर पनि आरोप होइन त्यो खालको लगाएको थियो। किनभने बुद्ध भनेको चाहिँ वास्तविकतालाई आधार मानेर अथवा प्राकृतिक नियमलाई सत्यतालाई आधार मानेर अगाडि बढ्ने एउटा विचार दर्शन भएको कारणले गर्दाखेरि अब कुनै हालमा पनि महामानव सिद्धार्थ बुद्धको जो विचार, त्यो दर्शनलाई चाहिँ उनीहरूलाई चाहिँ निमेट्न सकेन। त्यो नसकेको कारणले गर्दाखेरि अब यसलाई चाहिँ हाम्रै पल्टामा पारेर बिस्तारै खत्तम बनाउनु पर्छ भनेर उनीहरूलाई चाहिँ एउटा अफवाह फैलाएर होइन गौतम बुद्ध भनेर चाहिँ नामाकरण गरेको अनि पाठ्यक्रम पुस्तकमा पनि अब अध्ययन अध्यापन गराउने गरेको अवस्था छ। यो चाहिँ अब यसको चाहिँ वास्तविक कुरा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै भन्न सक्छ, उकाल्न सक्छ भन्ने यहाँहरूमा म जगजाहेर पनि गराउन चाहन्छु।
सिद्धार्थ बुद्धलाई विष्णुको नौ अवतार भन्नेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
मैले अघि नै जगजाहेर गराएँ होइन, उहाँहरू चाहिँ अब बुद्धलाई अथवा बुद्धको दर्शनलाई मेट्न नामेट पार्न नसकेको कारणले गर्दाखेरि उनीहरूले चाहिँ अब बुद्धलाई पनि उनीहरूको हो भनेर चाहिँ एउटा भ्रम पार्नको लागि चाहिँ उनीहरू नवौँ अवतार भनेर चाहिँ भनियो। त्यो खालको पठन पाठन पनि अब होइन गराइयो। तर व्यवहारले चाहिँ के देखाएको छ भने बुद्धलाई चाहिँ एउटा माग्ने भाँडो भन्नु मागी खाने भाँडो मात्र बनाएको अवस्था छ। व्यावहारिक पाटोमा हेऱ्यो भने त तपाईँको अहिले अझै पनि होइन यता काँक्रे बिहारमा बुद्धको मूर्तिलाई होइन उनीहरूले चाहिँ अपमानजनक तरिकाले चाहिँ अब जुन ठाउँमा बिहारमा राखेको मूर्तिलाई उठाएर त्यो पुलिसको चौकीमा लगेर चाहिँ उनीहरूले चाहिँ बाँधेर अथवा अपमानजनक तरिकाले राखेको छ नि त। यसले के देखाउँछ भने उनीहरू चाहिँ बुद्धप्रति श्रद्धा, सम्मान, उनीहरूको आदर छैन क्या। त्यो चाहिँ उनीहरूले देखाउने दाँत हो। उनीहरूले महामानव सिद्धार्थ बुद्धलाई चाहिँ उनीहरूले नामेट पार्न नसकेको कारणले गर्दाखेरि उनीहरूले चाहिँ त्यो चाहिँ नवम अवतार भनेर चाहिँ एउटा भ्रम पार्नलाई चाहिँ गरेको एउटा झुटको खेती भनौँ, त्यो हो।
तपाईँले भन्नुभयो बुद्धलाई पनि नास्तिक चोर भनेर विभिन्न खालको आरोपहरू लगाएको थियो भन्नुभयो।
हजुर।
तपाईँ पनि नास्तिक भन्नुभयो।
हजुर।
तपाईँ पनि बुद्धकै बाटो पछ्याएको रहेछ भनेर बुझ्दा हुन्छ?
हामी अब मङ्गोल नेसनल अर्गनाइजेसनको विचार दर्शन जुन सङ्गठनका संस्थापक महामानव डाक्टर गोपाल गुरुङज्यूले मङ्गोलवाद दर्शन प्रतिपादन गर्नुभयो, त्यो दर्शनले पनि के भन्छ भने उहाँ संस्थापकले पनि के भन्नुभएको छ भने म बुद्धलाई श्रद्धा गर्छु, म सम्मान गर्छु, किनभने बुद्ध चाहिँ अनिश्वरवादी थिए, उनी स्वर्ग र नर्कलाई विश्वास गर्दैन थिए, उनी सत्यतालाई उनीहरूले अँगाल्थे भन्ने खालको कुरा गर्नुभएको छ नि त। हामी पनि उहाँको चेला भएको कारणले गर्दाखेरि हामी पनि स्वर्ग नर्कको विश्वास गर्दैनौँ। हामी सत्कर्ममा विश्वास गर्छौँ, हामी विज्ञानको कुरालाई विश्वास गर्छौँ, हामी सत्यताको कुरालाई, प्राकृतिक नियमलाई चाहिँ हामी विश्वास गर्छौँ। हामी चाहिँ ढोङ्गी कुरालाई अन्धभक्त भएर हामी विश्वास गर्दैनौँ। त्यसैले गर्दाखेरि हामी मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरू पनि अब जो जतिले बुझेको छैन, बुझ्ने क्रम पनि जारी छ। अब हामी चाहिँ नास्तिक चोर अथवा सत्यको बाटोमा, प्रकृति नियमको बाटोमा, वैज्ञानिक बाटोमा, प्रविधिको बाटोमा चाहिँ हामी हिँड्नुपर्छ, अँगाल्नुपर्छ भन्ने नै हो।
सिदाहा बुद्धको नाम सिदाहा भइहाल्यो, उनको बुवाको नाम शुद्धोधन।
हजुर।
यो सिदाहा र शुद्धोधन भन्ने शब्द चाहिँ कुन भाषाबाट राखिएको र यसको अर्थ चाहिँ के लाग्छ त्यो पनि बताइदिनुहोस् न धर्मराजजी।
हजुर। अब यस्तो चाहिँ यो चाहिँ अब बुद्धले चाहिँ त्यो बेलामा पाली भाषाको प्रयोग गर्नुहुन्थ्यो। अझ पनि धेरै पुराना पुराना अब अभिलेखहरू होइन, पुस्तकहरूमा पनि बुद्धको ओरिजिनल त्यो बेलाको लिखित अलिखित जुन प्रमाणहरू छ त्यहाँ चाहिँ पाली भाषामा लेखेको पाइन्छ। यसको मतलब चाहिँ त्यो बुद्धको पालामा, महामानव सिद्धार्थ बुद्धको पालामा चाहिँ पाली भाषा बोलिन्थ्यो भन्ने कुरा छ।
धर्मराजजी, तपाईँलाई के लाग्छ यो देशमा सिदाहा बुद्धले चाहिँ न्याय पाएको छ जस्तो लाग्छ कि छैन जस्तो लाग्छ?
अब बुद्धले न्याय पाएको भए आज बुद्धको सन्तान सन्ततिहरूले यो देशमा हरेक चिजको होइन उपभोग, सुख शान्ति समान रूपले अधिकार पाइन्थ्यो होला नि त। यसको मतलब चाहिँ नेपालमा त्यो समान रूपमा जुन शासकवर्गहरूले व्यवहार गरेको छैन। अब बुद्धलाई मैले अघि नै भनिसकेँ, उहाँको मूर्तिलाई समेत अहिलेसम्म उनीहरूले अपमान गरिरहेको छ। उता तल बिहारतिर चाहिँ होइन उसको मूर्तिलाई चाहिँ अब पुलिसको थाना चौकीमा लगेर बाँधेर राखेको अवस्था छ। अब तपाईँले हेर्नुहोस्, बुद्धको विचार दर्शनलाई चाहिँ, वास्तविक विचार दर्शनलाई चाहिँ कहीँ पनि पठन पाठन भएको छैन। अब हामी उहाँकै सन्तान, उहाँकै नस्लको मान्छेहरू अहिले नेपालमा चाहिँ राजनीतिक अधिकारबाट वञ्चित छ। धार्मिक, सांस्कृतिक, सामाजिक लगायत हामीलाई त एउटा कानुनी रूपमा भन्ने हो भने हामीलाई अस्तित्व र अधिकारविहीन बनाएको अवस्था छ नि त। त्यसले गर्दाखेरि यहाँ चाहिँ अहिलेसम्म चाहिँ वास्तविक यहाँ चाहिँ हामीले अधिकार, वास्तविक रूपमा चाहिँ हामीले अधिकार पाएको छैन, दिएको छैन। त्यसको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक महामानव डाक्टर गोपाल गुरुङजीले अनेकौँ भुक्तमानहरू सहेर, जेल जीवन सहेर हामी मूलवासी मङ्गोलहरूको अस्तित्व र अधिकार प्राप्तिसहित अन्य अधिकारहरू पनि सुनिश्चित गराउनुपर्छ, गर्नुपर्छ। त्यसको लागि चाहिँ अब हामी राजनीतिमा सचेत हुनुपर्छ, एकजुट हुनुपर्छ भनेर उहाँले चाहिँ जति पनि नेपालको मङ्गोल नस्लका मान्छेहरू जो हामी राई, लिम्बू, गुरुङ, मगर विभिन्न किसिमको धर्म, विभिन्न किसिमको भाषा, हिमाल पहाड तराईमा हामी विभाजित भएर अहिले छिन्न भिन्न भएको छ। यसलाई जोड्ने काम चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको विचार दर्शनले जोड्दैछ। त्यसले गर्दाखेरि हामी चाहिँ यहाँ चाहिँ अहिले चाहिँ शासकवर्गले चाहिँ हामीलाई टुटाउ फुटाउ, डिभाइड एन्ड रुलको प्रिन्सिपल उनीहरूले अपनाइरहेको छ। त्यो भएर चाहिँ अब हामीले चाहिँ यसलाई चाहिँ टुटाउने फुटाउनेलाई जोड्ने काम चाहिँ हामीले गरिरहेको छ। तर पनि हाम्रै अनुहारको लागि जुन हिन्दू खस आर्य जुन शासक वर्गहरूले चाहिँ हामीलाई चाहिँ हाम्रो अनुहारको मान्छेहरूलाई चाहिँ केही चारो, केही पद पैसा प्रलोभनमा पारेर चाहिँ हामीले चाहिँ त्यो जुटाउन खोजेको, जो मङ्गोल नेसनल अर्गनाइजेसनले जुटाउन खोजेको, फुटाउन खोजेको त्यो समुदायलाई चाहिँ त्यो मानव जुन मङ्गोल नस्लको मान्छेहरूलाई चाहिँ एक ठाउँमा ल्याउन प्रयास गरिरहेको अवस्थामा चाहिँ तपाईँ हाम्रै अनुहारको मान्छे जुन मङ्गोल नस्लको मान्छेहरूले चाहिँ अब माटोको नाममा, झिमको नाममा, के को नाममा हाम्रो मान्छेहरूलाई चाहिँ फुटाउने काम अथवा जातिवादीको एउटा त्यो दिमाग भनौँ न, त्यो खालको जातिवादी एउटा मानसिकता हालेर हाम्रो मान्छेहरूलाई चाहिँ फेरि पनि फुटाउने काम गरिरहेको छ। तैपनि अब हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको जुन विचार दर्शन त्यो सत्य भएको कारणले गर्दा हाम्रो चाहिँ जित एकदम नजिक हुँदैछ। यो जातिवादी सोचमा, धार्मिकतावादी सोचमा, व्यक्तिगत सोचमा जो मान्छेहरू चाहिँ लोलुप्त छन् तिनीहरू चाहिँ अब पतन हुने दिन चाहिँ करिब करिब नजिक आइरहेको छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने जो जातिवादी, धार्मिकतावादी सोच सङ्कीर्ण बोकेर हिँडेको साथीहरूलाई के भन्न चाहन्छु भने अब तपाईँहरू सचेत हुनुहोस्। तपाईँहरूको चाहिँ गलत, त्यो भ्रामिक कुरा गरेर तपाईँहरूले धेरै दिन टिक्न सक्नुहुन्न। तपाईँको एक दिन चाहिँ मालिक ढलेपछि तपाईँहरू एकदम बिचल्लीमा पर्ने अवस्था छ। त्यो चाहिँ तपाईँहरूलाई म जगजारी गर्न चाहन्छु, तपाईँहरू सचेत हुनुपर्ने आग्रह गर्न चाहन्छु।
हामी बुद्धकै बारेमा एक खालले बहस गर्दैछौँ यतिखेर। जसरी तपाईँले भन्नुभयो बुद्ध पनि नास्तिक नै हुनुहुन्थ्यो भनेर, तपाईँ पनि नास्तिक नै हुनुहुन्छ।
हजुर हजुर
फेरि बुद्धले त त्यो मूर्ति पूजा पनि मान्दैन भन्छन्। अहिले त संसारमा सबैभन्दा धेरै मूर्ति बुद्धको नै पाइन्छ।
हजुर।
यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब यसमा चाहिँ हेर्नुहोस्, अब एउटा चाहिँ आदर श्रद्धा गर्ने हिसाबले पुजेको हुन्छ। एउटा चाहिँ तपाईँको यो तथाकथित धर्मको नाममा मान्छेलाई स्वर्ग र नर्क अथवा आदि इत्यादि होइन के के पाउँछ भनेर एउटा डर त्रास एउटा भ्रममा पनि पारेको अवस्था छ। अब हामीले मङ्गोल नेसनल अर्गनाइजेसनले मान्ने पुज्ने कारण भनेको चाहिँ उहाँको विचार दर्शन हो नि त। उहाँको नास्तिक जुन उहाँको दर्शन सिद्धान्त छ नि, हामीले त्यसलाई चाहिँ त्यो हिसाबले चाहिँ हामीले चाहिँ उहाँको तस्बिरमा फोटोमा हामीले चाहिँ फुलमाला हामीले दियो होइन, बत्ती बालेर उहाँलाई चाहिँ एउटा ज्ञानको ज्योतिको रूपमा चाहिँ हामीले चाहिँ प्रतीकको रूपमा चाहिँ उहाँलाई मानेर चाहिँ उहाँको अब मन अब फोटोमा तस्बिरमा चाहिँ हामीले चाहिँ माल्यार्पण त्यो आदि आदि त्यो गरेर हामीले मान्ने गर्छौँ। तर हामीले चाहिँ त्यो स्वर्गको आश र नरकको त्रास देखाउने तरिकाले अथवा हामीले चाहिँ अब कर्म न नगरी फल पाउँछ, भगवान्लाई पुज्यो भने पाउँछ भन्ने त्यो हिसाबले चाहिँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ गरेको होइन। त्यो चाहिँ हामीले चाहिँ विशुद्ध रूपमा चाहिँ हामी के हो भने नास्तिक भएको कारणले गर्दा हामीले उहाँको विचार, सही विचार दर्शनलाई चाहिँ हामीले अँगालेको हौँ, हामीले मानेको हौँ। त्यो हिसाबले चाहिँ हामीले उहाँलाई चाहिँ एउटा महामानव मानेको, महामानवको रूपमा हामीले मानेको पनि छौँ। र उहाँको विचार दर्शन भनेको चाहिँ वास्तवमा भन्यो भने त्यो बेलामा पनि उहाँले बोल्नुभएको, उहाँले देखाउनु भएको कुराहरू आज 21औँ शताब्दीसम्म आइपुग्दा पनि कसैले पनि यो ठाउँमा चाहिँ गलत छ भनेर खोट लाग्न सकेको छैन। त्यसै कारणले गर्दाखेरि सङ्गठनको संस्थापक महामानव डाक्टर गोपाल गुरुङजीले पनि बुद्धलाई सम्मान गर्छु, मान्छु, म आदर गर्छु भनेर भनिसकेपछि हामीले पनि त्यो आधारमा चाहिँ बुद्धको त्यो मैले पनि देख्दाखेरि मेरो व्यक्तिगत रूपमा पनि मैले अध्ययन गर्दा मैले बुझ्दाखेरि चाहिँ वास्तवमा चाहिँ बुद्धको चाहिँ विचार दर्शन एकदमै सही छ, सङ्लो छ, एकदमै कञ्चन छ। तर चाहिँ यहाँ चाहिँ धर्मको नाममा केही अब झुन्डहरूले अब प्रभाव दबाब परेर चाहिँ बुद्ध धर्मलाई, बुद्धको धम्म संस्कारलाई चाहिँ अलिकति धमिल्याउने कोसिस चाहिँ भएको देखिन्छ। यसलाई सँगाल्नको लागि पनि अब जस्तै अब बुद्ध धर्म, बुद्ध दर्शन जब बुद्धले प्रतिपादन गरेपछि त्यो दर्शनलाई चाहिँ संसारभरि फैलाउन लागि अशोक होइन, सम्राट अशोकले चाहिँ एउटा भूमिका निर्वाह गर्नुभयो हो। त्यसरी नै अब फेरि पनि उहाँको दर्शनलाई फेरि नै पुनर्जीवित पार्नलाई फेरि संसारमा चाहिँ वास्तविक बुद्ध दर्शन के हो, वास्तविक मङ्गोल दर्शन के हो, यिनीहरू चाहिँ एउटै खालको हो भन्ने खालको तरिकाले चाहिँ हामीले चाहिँ जब शासन सत्तामा पुगेपछि हामीले त्यसलाई चाहिँ हामी कार्यान्वयनमा अथवा हामीले चाहिँ वास्तविक कुरा जनसमुदायमा पुर्याउने हाम्रो चाहिँ लक्ष्य, हाम्रो विचार, हाम्रो दर्शन भएको कारणले गर्दाखेरि अब म चाहिँ के भन्न चाहन्छु भने बुद्धको दर्शन र मङ्गोलवाद दर्शन जुन गोपाल गुरुङज्यूले प्रतिपादन गर्नुभयो त्यो दर्शन चाहिँ झन्डै झन्डै एउटा गाडीको चाहिँ दुईवटा भनौँ न, रथको चाहिँ दुईवटा पाङ्रा भने जस्तै हो।
अलिकति विषय अन्तर गरौँ। पछिल्लो समय सामाजिक सञ्जालमा एक खालको तातो बहसको रूपमा बहस भइराखेको छ राष्ट्रिय जनावरको बारेमा।
हजुर हजुर
तपाईँहरूले पनि सरकारलाई सुझाव दिनुहुन्छ राष्ट्रिय जनावर गाई होइन कस्तुरी मृग राख भनेर, होइन?
हजुर।
राष्ट्रिय जनावर गाई राख्दा चाहिँ के खालको समस्याहरू आयो, के समस्या भयो, के अबको समयमा चाहिँ राष्ट्रिय जनावर गाईको ठाउँमा अरू नै पशु राखेर समस्याको हल गरेर जाने समय आएको हो?
अवश्य पनि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ समस्याको हल गर्नुपर्छ, समाधान गर्नुपर्छ। यसलाई चाहिँ विवादित बनाउनु हुँदैन। किनभने नेपालमा अब एउटा व्यवस्था होइन, देशलाई चलाउने एउटा कानुनी व्यवस्था जुन सिस्टम चाहिँ अब 2072 असोज 3 गते त जारी भयो। नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकार आइसक्यो नि त। अब धर्मनिरपेक्षको अर्थ हुन्छ राज्यको कुनै पनि धर्म हुँदैन, व्यक्तिले मान्ने आफ्नो आस्थाको कुरा आफ्नो ठाउँमा छ होइन। त्यसले गर्दाखेरि हिजोको दिनमा हिन्दू राज्य, हिन्दू व्यवस्था थियो भने अहिले त्यसलाई परिमार्जन गरेर त्यसलाई चाहिँ अब संशोधन गरेर त्यसलाई चाहिँ ढालेर चाहिँ नेपालमा चाहिँ धर्मनिरपेक्षता आइसकेको सन्दर्भमा अझै पनि हिन्दू एउटा समुदायले मान्ने त्यसको चाहिँ त्यसलाई चाहिँ हामीले अब मान्दाखेरि चाहिँ के हुन्छ भने त अब नमान्ने समुदाय होइन, उनीहरूको लागि त अन्याय भयो नि त। कसैले मान्छ ठिक छ, उहाँहरूलाई मान्न पाउनु पर्यो, नमान्नेले मान्दैन भन्न पनि पाउनु पर्यो नि त। त्यसको लागि चाहिँ विवादित नहोस्। अब खाने नखाने, मान्ने नमान्ने यो सबैलाई समान तरिकाले चाहिँ अगाडि बढाउन लागि एउटा समानता, स्वतन्त्रता, भ्रातृत्वको आधारमा देशलाई चाहिँ अगाडि बढाएर अब हामीले चाहिँ आमूल परिवर्तनको लागि अब हामीले चाहिँ अगाडि बढाउनलाई चाहिँ यो विवादित कुराहरूलाई जस्तै अब यो राष्ट्रिय जनावर होइन, यो गाईलाई परिवर्तन गरेर कस्तुरी मृग राख्यो भने चाहिँ के हुन्छ भने हिन्दू खस आर्यले उहाँहरूले चाहिँ मठ मन्दिरमा लगेर पूजा गर्नुहुन्छ, घरमा लगेर चाहिँ बेडमै सुताउनुहुन्छ भने हाम्रो आपत्ति कुरा होइन। तर चाहिँ नमान्ने पक्षले पनि उहाँहरूको परम्परा, उहाँहरूको संस्कार, उहाँहरूको धर्मानुसार के गर्नुहुन्छ के हुँदैन त्यो अनुसार चाहिँ उहाँहरूलाई चल्न दिनु नै पऱ्यो नि त। जस्तै अब तपाईँको धर्मलाई मैले चाहिँ अब समर्थन गर्दाखेरि मेरो धर्म संस्कार संस्कृतिमाथि चाहिँ यहाँ चाहिँ असर पुर्याउँछ कि पुर्याउँदैन त्यो पनि त हेर्नु पऱ्यो नि त। त्यसैले गर्दाखेरि हिन्दू खस आर्य ब्राह्मण क्षेत्री मित्रहरूलाई के भन्न चाहन्छु भने तपाईँको धर्म तपाईँले मान्नुहोस्, तपाईँको संस्कार तपाईँले मान्नुहोस्, हामीले नमान्नु भनेको पनि होइन। तर के हो, हाम्रो धर्म संस्कार पनि हामीलाई मान्न देऊ न। किनभने नेपालमा लोकतन्त्र आयो, लोकतन्त्रको मतलब हो तपाईँ पनि बाँच्न पाउनु पर्यो, हामी पनि बाँच्न पाउनु पर्यो। तपाईँको धर्म संस्कारको जति माया लाग्छ हामीलाई पनि माया छ नि त भनेर त्यो हिसाबले चाहिँ हामीले चाहिँ कसैले पनि तलमाथि नगरिकन समानता, स्वतन्त्र, भ्रातृत्वको आधारमा चाहिँ यो देशलाई, यो राज्यलाई, यो समाजलाई अगाडि बढाउनलाई पनि यो विवादित जुन राष्ट्रिय जनावर छ यसलाई गाईलाई हटाएर चाहिँ कस्तुरी मृग राख्यो भने चाहिँ सबैलाई एउटा समेट्छ, सबै समुदायलाई, सबै धर्मलाई, सबै लिङ्गलाई, क्षेत्रलाई समेट्छ भन्ने हिसाबले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ हामीले चाहिँ अब संविधान सभा जुन बेला थियो त्यो बेलामा पनि अब सङ्गठनले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन तर्फबाट अब उहाँहरूलाई चाहिँ त्यो माग मुद्दाहरू हामीले बुझाएको थियो होइन।
तपाईँहरूले कस्तुरी मृग चाहिँ विकल्पको रूपमा दिनुभयो गाईको ठाउँमा।
हजुर हजुर
यो कस्तुरी मृग नै चाहिँ छान्नुको कारण चाहिँ के हो? छन त यति धेरै राष्ट्रिय विभिन्न खालका जनावरहरू छन्, जङ्गली जनावर छन्, घरेलु जनावर छन् होइन, तपाईँले चाहिँ कस्तुरी मृग नै रोज्नुको कारण चाहिँ के हो, यो पनि बताइदिनुहोस् न आम दर्शक महानुभावहरूलाई।
हजुर। यो कस्तुरी मृग भनेको चाहिँ अब संसारमै एउटा लोपोन्मुख एउटा जनावर पनि हो होइन। यो जनावर, लोपोन्मुख जनावरलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ एउटा कुरा चाहिँ। अर्को कुरा चाहिँ यो संसारमा जति पनि जीव जन्तुहरू, प्राणीहरू छन्, हामीले चाहिँ यसलाई चाहिँ संरक्षण गर्नु चाहिँ एउटा वैज्ञानिक कारण पनि छ। किनभने इकोसिस्टमलाई चाहिँ निरन्तर रूपमा अगाडि बढाउनलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ हामीले संरक्षण गर्नुपर्ने रहेछ। उदाहरणको लागि होइन, अब सानो किरा पट्याङ्ग्रा, अब जस्तै एउटा मच्छर एउटालाई पनि हामीले संरक्षण गर्नुपर्ने अहिलेको यो इकोसिस्टमलाई बुझ्यो भने त्यो पनि हामीले संरक्षण गर्नु पूर्ण रूपमा चाहिँ हामीले नामेट पर्न नआउने रहेछ। किनभने त्यो मच्छर खाने जीवजन्तु त्योभन्दा अर्को छ, अर्कोभन्दा अर्को छ, अर्कोभन्दा अर्को हुन्छ नि त। जस्तै तपाईँले अब समुद्रमा पनि त्यस्तै खालको जीवजन्तु देख्नुहुन्छ होइन। अब त्यो व्हेलले के खान्छ भन्दा माछा खान्छ, सानो माछा। त्यो सानो माछा नै हामीले सिधाइदियो भने व्हेलले के खान्छ? अथवा त्यो व्हेललाई मारिदियो, व्हेल सिधाइदियो भने त्यो फेरि त्यो माछाहरूलाई, सानो माछा, भुरा माछा भनौँ, त्यो जीवजन्तुहरूलाई फेरि खाने अरू चिज भएन भने के हुन्छ भने त्यो इकोसिस्टम ब्यालेन्स हुँदैन क्या। त्यो ब्यालेन्स मिलाउनलाई पनि
जस्तै कस्तुरी मृग चाहिँ लोपोन्मुख छ, दुर्लभ छ, त्यो भएको कारणले नै तपाईँहरूले कस्तुरी मृगलाई लोप हुन नदिनको लागि नै राष्ट्रिय जनावर राख्नुपर्छ भन्नुभएको।
हजुर हो त्यो पनि हो। अब ब्यालेन्स पनि मिलाउनु, इको ब्यालेन्स पनि मिलाउनुको लागि पनि यस्तो अब लोपोन्मुख जीवजन्तुहरू होइन, सबै चिजलाई चाहिँ हामीले चाहिँ सन्तुलनमा ल्याउनलाई चाहिँ, राख्नको लागि चाहिँ यो सिस्टमलाई चाहिँ यो जुन लोपोन्मुख जीवजन्तुहरूलाई हामीले चाहिँ संरक्षण गर्नुपर्छ। त्यसो गरेर राम्रो हुन्छ।
अर्को पहिचानवादीहरूले चाहिँ फेरि अर्को विकल्प एक सिङ्गे गैँडा राख्नुपर्छ पनि भनिराखिएको छ, यसमा चाहिँ के छ तपाईँको राय?
अब यसमा चाहिँ अब उनीहरूको विचारधारा त के कसो छ अब त्यो त हामीलाई थाहा हुने कुरा आएन होइन। तर चाहिँ अब त्यो पनि राख्दाखेरि त्यति नराम्रो त नहोला, तर चाहिँ त्योभन्दा चाहिँ इम्पोर्टेन्ट कुरो चाहिँ यो कस्तुरीमा चाहिँ एक किसिमको होइन बहुमूल्य वस्तु होइन, जसलाई वीणा भनिँदो रहेछ। यो वीणा भन्ने कुरो चाहिँ एकदमै फेरि एकदमै लाभदायक होइन, हामी मानव जगतको लागि पनि एकदमै बहुमूल्य चिज रहेछ। यसलाई चाहिँ अब यसको जनसङ्ख्या होइन, यसलाई हामीले चाहिँ संरक्षण गरेर चाहिँ एकदमै अगाडि होइन, त्यसलाई मास रूपमा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ बढाउन सक्यो, त्यसको जनसङ्ख्या बढाउन सक्यो भने भोलिको दिनमा त्यसलाई चाहिँ त्यसको बिनालाई पनि हामीले प्रयोग गरेर पनि देशको आर्थिक पनि हामीले के गर्छ त्यसो बढाउन सक्ने अवस्था रहेछ। जस्तै अस्ट्रेलियामा चाहिँ तपाईँको कङ्गारू चाहिँ अस्ट्रेलियाको राष्ट्रिय जनावर हो होइन, तर त्यहाँ चाहिँ उनीहरूले चाहिँ एउटा क्राइटेरिया राखेको छ, त्यसको कति जनसङ्ख्या पपुलेसन हुनुपर्ने हो, त्यो पपुलेसन चाहिँ मेन्टेन भएपछि त्योभन्दा बढी भयो भने उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने अस्ट्रेलियामा चाहिँ त्यो कङ्गारूलाई पनि फेरि उनीहरूले चाहिँ त्यसलाई चाहिँ मारेर त्यसको चाहिँ अब होइन त्यसको छाला त्यसको मासुहरू चाहिँ फेरि उनीहरूले चाहिँ के गर्दो रहेछ भने एउटा आफ्नो मार्केटमा आफ्नो देशमा चाहिँ इन्कमको रूपमा पनि उनीहरूले चाहिँ बिक्री वितरण गर्दो रहेछ कि। त्यो भएर पनि अब यो बिना जुन कस्तुरीमा हुन्छ त्यो पनि हामीले भोलिको दिनमा यो कस्तुरी नेपालमा एकदमै व्यापक रूपमा चाहिँ यसको जनसङ्ख्या होइन बढ्दै गयो भने भोलिको दिनमा चाहिँ हाम्रो देशको एउटा आय स्रोतको रूपमा त्यसको बिना पनि हामीले प्रयोग गर्न सकिन्छ कि।
त्यस्तै आर्थिक हिसाबकै कुरा, त्यो इकोनोमीकै कुरा गर्ने हो भने पनि एक सिङ्गे गैँडा पनि बहुमूल्य जनावर नै हो। एक सिङ्गे गैँडाको पनि छालादेखि लिएर खाक अथवा उनको त्यो सिङ छ नि त्यो गैँडाको, त्यो पनि बहुमूल्य नै हुन्छ।
हजुर,
त्यो पनि त हुन सक्छ नि होइन, त्यसै गरी हेर्ने नै हो भने।
कम्पेरिजन गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ कस्तुरीको बिनाको तुलनामा त्यो हात्तीको खाक त आउँदैन, तर पनि त्यो मास्नुभन्दा नमास्नु त राम्रै हो होइन।
गैँडाको।
हामीले त अब त्यो कस्तुरी मृग राख्दाखेरि गैँडालाई चाहिँ सिध्याउनु पर्छ भन्ने त होइन, मैले अघि नै भनिसकेँ नि त। यो इको ब्यालेन्स सिस्टमलाई यसलाई चाहिँ मेन्टेन गर्नको लागि चाहिँ हामीले हरेक किसिमको जीव जन्तु प्राणीहरूलाई पनि उसको जुन लोपोन्मुख अवस्था पुगिरहेको छ भने त्यसलाई चाहिँ हामीले संरक्षण गर्नुपर्ने रहेछ। त्यो संरक्षण गरेन भने चाहिँ भोलि तपाईँको इकोसिस्टम मिलेन भने चाहिँ हामी मानव पनि सिद्धिने रहेछ। उदाहरणको लागि होइन, अब तपाईँले यो इकोसिस्टम ब्यालेन्स मिलेछ छैन भन्ने कुरो चाहिँ जस्तै एउटा माउरीबाट पनि थाहा पाउँछ अरे क्या। यदि तपाईँमा को यो हाम्रो देशमा संसारमा भनौँ न माउरीको जनसङ्ख्या घट्यो भने त्यसको मतलब त्यसको असर चाहिँ मानव जगतलाई नै पर्छ भन्छ कि। किनभने माउरीले चाहिँ उसले चाहिँ त्यो मह बटुल्छ, त्यो मह बटुल्दा कहाँ जान्छ भन्दाखेरि बोट बिरुवा होइन, त्यसको फुलमा गएर रस चुस्दाखेरि चाहिँ के हुन्छ भने त्यहाँ उसले रस चुस्ने रस कलेक्सन गर्न जाँदाखेरि चाहिँ त्यहाँ परासी छन् कि त्यहाँ होइन, त्यो भएपछि चाहिँ राम्रो खालको अब बिउ बिजन त्यसको अब भनौँ न त्यो रुख बिरुवालाई भनौँ न फलफुललाई पनि एउटा राम्रो खालको उत्पादन हुने रहेछ कि हो। त्यस्तो भने जस्तो त्यो माउरीलाई फेरि तपाईँ हामीले अब भनौँ न विषादी प्रयोग गऱ्यो भने हजुर
भनेपछि इकोसिस्टम ब्यालेन्स गर्नको लागि पनि तपाईँहरूको भनाइबाट चाहिँ कस्तुरी मृग नै ठिक छ भनेर आफ्नो।
हो त्यो राख्दा एकदमै अति अति उचित होइन, अति उत्तम के अरे बाटो जस्तो मलाई लाग्छ।
पछिल्लो समय मङ्गोल नेसनल अर्गनाइजेसनले वान चाइना प्रिन्सिपल अथवा एक चीन सिद्धान्त पास गर्नुभयो, तपाईँले त्यो पास गर्नुभयो नि होइन, त्यो त सरकारले पास गर्नुपर्ने होइन र?
हजुर हजुर, यो त सरकारले त अब हिन्दू खस आएर साम्राज्यवादीहरूले त यो पास गर्नै सक्दैन, सक्ने भए त उनीहरूलाई उहिले जमाना गर्नुहुन्थ्यो। किनभने उनीहरू चाहिँ दोग्लाम चरित्रको हुन्छ, उनीहरूको स्वभाव पनि किन त्यस्तो हुन्छ भन्दाखेरि उनीहरूको चाहिँ अब यहाँ उत्तरतिर हेऱ्यो भने उसको नस्लसँग मिल्दैन, दक्षिणतिर पनि हेऱ्यो भने मिल्दैन, तर दक्षिणमा त उसकै नस्लसँग मिल्ने जो हिन्दू खस आर्यहरू त्यहाँ पनि छ होइन, उनीहरूले शासन सत्ता गरिरहेको छ। जब ब्रिटिसले अब त्यो गोरा आर्य ब्रिटिसहरूले चाहिँ अब इन्डियालाई छोडेर गएपछि 1947 पछाडि त फेरि काला आर्यहरूले शासन सत्ता गरिरहेको अवस्था छ नि त। त्यसले गर्दाखेरि त्यहाँ पनि वास्तवमा भन्यो भने 80-86% चाहिँ त्यहाँको मूल निवासीहरू हुनुहुन्छ, उनीहरू चाहिँ अहिले शासित भएर बसेको अवस्था छ। त्यहाँ पनि एक दिन चाहिँ त्यो शासित वर्गहरूले भोलि त उनीहरू यो देशको मालिक हो, हामी शासक बन्नुपर्छ भनेर उनीहरूले पनि एक किसिमको आन्दोलन, एक किसिमको अब सङ्घर्ष गरिरहेको अवस्था छ नि त। त्यसले गर्दाखेरि यो नेपालको हिन्दू खस आर्यहरूले चाहिँ अब बाहिर चाहिँ हामी के भन्छ असमलग्न राष्ट्र नीति भने पनि भित्रभित्र चाहिँ के गरिरहेछ भने उनीहरूले चाहिँ व्यवहारिक रूपमा हेर्दाखेरि पनि उनीहरू त उनीहरूको दाजुभाइहरूलाई नै सघाइरहेको अवस्था छ क्या। तपाईँ उदाहरण लागि अब नेपालमा त असमलग्न राष्ट्र नीति त बन्यो, अब त्यो असमलग्न राष्ट्र नीतिको कुरा गर्दाखेरि त उनीहरूले त उहिलेदेखि नै उसको दाजुभाइ गोरा आर्यले सपोर्ट गरिरहेको छ, जस्तै अब ब्रिटिस गोर्खाको नाममा गोर्खाली बेचेर ब्रिटिसलाई सपोर्ट गरिरहेको छ होइन। तपाईँले अहिलेको कुरा गर्नुहुन्छ भने पनि अब असमलग्न राष्ट्र नीतिको कुरा गर्ने तर व्यवहारमा चाहिँ के गरिरहेछ, हिजो अस्ति तपाईँको रसिया र युक्रेन लडाइँ हुँदाखेरि नेपालको जुन हिन्दू खस आर्य साम्राज्यवादीहरूले के कसलाई समर्थन गर्यो? We are with Ukraine भनेर उसले घोषणा गर्यो, सार्वजनिक रूपमा भन्यो नि त।
युक्रेनको।
त्यो भनेपछि त उसको असल राष्ट्रनीति छैन रहेछ भन्ने कुरो त्यो व्यवहारले पनि देखिन्छ। अब उनीहरूले चाहिँ यता चाहिँ किन फेरि चाइनातिर चाइनाको वान पोलिसी सपोर्ट गर्दैन भन्दाखेरि उसको नस्लको मान्छे पनि होइन, उसको विचार दर्शनसँग मिल्दैन। भोलि उसको विचार दर्शन नमिलेपछि उतातिर गयो भने उसको दाजुभाइले उसलाई फेरि यहाँ त बसी खाना टी खाना दिँदैन। त्यसैले गर्दा उसले उसको मालिकलाई, उसको 33 कोटी देवी देवतालाई खुसी पार्नको लागि पनि सकेसम्म उतै सपोर्ट गर्ने होइन, नसक्यो भने उनीहरूले एउटा के भन्छ दोक्लाम चरित्र क्या, अब कहिले यता कहिले उता जता पाउँछ उतै तरिकाले चाहिँ त्यसरी बसिरहेको अवस्था छ। त्यसले गर्दा उनीहरूले चाहिँ त्यो पारित गर्न नसकेको हो। मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ क्लियर कट, हामी जे बोल्छौँ त्यही गर्छौँ, जे गर्छौँ त्यो बोल्छौँ भने जस्तै मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ एकदम क्लियर हो। हाम्रो छिमेकी उत्तरमा चिन छ, दक्षिणमा भारत छ, यो सत्य कुरा हो नि त होइन। अब त्यो पश्चिमा आर्यहरूसँग हामीले अब सम्बन्ध राखेर त्यो टाढाको देउदाय भयो भने हाम्रो काम लाग्दैन क्या। हाम्रो एउटा नेपालीमा हाम्रो गाउँघरमा बुढापाखा एउटा भनाइ छ कि टाढाको देउता भन्दा नजिकको कर्षको चाहिँ भूतै भयो भने काम लाग्छ भनेको हाम्रो छिमेकी भनेको छिमेकी नै हो, छिमेकी त चेन्ज गर्न सक्दैन, परिवर्तन गर्न सक्दैन हो।
छिमेकीसँग सम्बन्ध सुधार्न पनि तपाईँहरू वान चाइना प्रिन्सिपललाई समर्थन गर्नुहुन्छ।
हाम्रो त एकदमै दृढ विश्वास हो, दृढ विश्वासमा हामीले सपोर्ट गरेका छौँ होइन। यो चाहिँ नेपाल सरकारले नगर्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ एउटा उनीहरूलाई उदाहरण पनि हामीले एउटा बाटो होइन, प्रशस्त एउटा मार्गनिर्देशन पनि गरेको देखाइदिएको पनि हो होइन। भोलिको दिनमा उनीहरूले गर्छ गर्दैन त्यो त उनीहरूको कुरा हो, तर चाहिँ हामीले चाहिँ खुलेर हाम्रो सङ्गठनले चाहिँ हामीले चाहिँ चाइनाको वान चाइना पोलिसीमा हामीले चाहिँ समर्थन जनाइसकेको अवस्था छ।
तपाईँहरूको प्रेसिडेन्टले सुपर पावर अमेरिकाको ठाउँमा चाहिँ सुपर पावर चाइना हुन्छ भन्नुभयो।
हजुर हजुर,
यसमा तपाईँ विश्वास गर्नुहुन्छ अथवा विश्वास गर्ने आधारहरू के के छन्?
होइन विश्वास त त्यत्तिकै पनि हुने हो। अब हामीले मात्रै होइन, संसारकै अब बुद्धिजीवी होइन, जो अब निष्पक्ष रूपमा एउटा राजनीतिक विषयमा हरेक विषयमा चाहिँ व्याख्या विश्लेषण गर्ने उहाँहरूले को भनाइअनुसार पनि के छ भने चाइना चाहिँ अब त्यो बेलामा पनि उहिले जमानामा अङ्ग्रेजहरूले गोराहरूले पनि होइन भन्थ्यो अरे चाइना भनेको यो एउटा स्लिपिङ ड्रागन हो, यसलाई जिस्काउनु हुन्न, यो उठ्यो भने चाहिँ संसारलाई सिध्याउँछ भनेर उहिले आर्यहरूले पनि भनेको कुरा अब चाइना त अब उठिसक्यो नि त। त्यो त अब हाम्रो आँखाले देख्न सक्छौँ, अब हाम्रो बुद्धि विवेकले पनि अब होइन हरेक चिजले देख्दाखेरि त हामीले पनि त्यो त कल्पना गर्न सक्छौँ कि। त्यसले गर्दाखेरि अब अहिले त अब युरोपियनहरू होइन आर्यहरूले पनि त त्यो घोषणा कतिपय सन्दर्भमा गरेको छ नि त। तर अब नेपालको शासकवर्गहरूले चाहिँ अब ढाकछोप गर्ने कोसिस गरिरहेको छ। उनीहरू त आफ्नै नस्लको पक्षमा उनीहरूको लाग्नु बाध्यता पनि होला। अनि उनीहरू चाहिँ त्यसरी नगरेसम्म, ढाँटछाप नगरेसम्म फेरि नेपालमा फेरि शासन सत्तामा रहनु पनि सक्दैन। त्यही पनि अब के भन्छ, अति गरेपछि खति हुन्छ भन्छ नि, समय त गइसक्यो, उनीहरूको पनि जाँदैछ। अब हाम्रो सङ्गठनको अग्रज नेताकर्ता कार्यकर्ता बुद्धिजीवीहरूले भनिसक्नु भएको छ नि त। अब यो आर्यको संसारको सुपर पावर भनेर अमेरिकालाई चिनिन्थ्यो, त्यो आर्यको सबैभन्दा टाउके अब अमेरिका पनि 2025मा चाहिँ यो विश्व शक्तिबाट ऊ चाहिँ अब पतन भएर तल झर्छ, त्यसपछि चाइना आउँछ भनेर भनेको त्यो त अब व्यवहारमा अहिले तपाईँले हेर्नुहोस्, अब इरान र अमेरिकाको लडाइँमा पनि तपाईँको हेर्नुहोस् त, त्यहाँ पनि त अब उसले निल्नु ओगल्नु भएको अवस्था छ नि त। पहिला पहिला त्योभन्दा अगाडि कतिपय देशमा त गएर कति मान्छे मार्यो, त्यहाँको प्रकृति स्रोत साधन, त्यहाँको गभर्मेन्ट रिजिम चेन्जको कुराहरू गरेको थियो नि त। तर अहिले त इरानमा त उसले केही पनि गर्न सकेन, सके भए त गर्थ्यो नि त। यसको मतलब के छ भने प्रकृतिको नियम अनुसार चाहिँ तपाईँको 20 र 80को कुरा आउँछ होइन। 20 र 80 भनेपछि मलाई एउटा व्यक्तिगत रूपमा मान्छेको पनि 80 वर्षसम्म जतिसुकै बलवान भयो भने 80 वर्षसम्म उसले धेरैसम्म 80 वर्षसम्म चाहिँ कसैले ठटाउने कसैले पिट्ने गर्न सक्छ। तर 80 वर्ष पुगेपछि उसले सानो एउटा बालकले पनि उसलाई थप्पड लाउँछ कि भनेको अहिले चाहिँ संसारमा चाहिँ यो आर्यहरूको चाहिँ त्यो 80 वर्षको कार्यकाल, त्यो समय, त्यो उमेर उनीहरू पुगिसकेको कारणले गर्दा उनीहरू चाहिँ अब एउटा दाँत झरेको एउटा वृद्ध मान्छे जस्तो के बिचरा केही पनि गर्न सक्छ, देख्छ होला सबै होइन, तर गर्न के सक्दैन, हातखुट्टा चल्दैन भने जस्तो अवस्था पुगिसकेको छ। त्यसैले गर्दाखेरि अब नेपालको शासकहरूको पनि उसको त अब भगवान्, उसको त देवी देवता, उसको शक्तिपीठ भनेको त उनै थिए। अहिले त उसको मालिक नै ढलेपछि त त्यसको असर त उसलाई नै पर्छ। त्यसैले गर्दाखेरि अब उनीहरूको पनि शासन सत्ता ढल्दैछ। अब धेरैमा 4-5 वर्ष कुरो छ नेपालमा, इन्डियामा 2 वर्ष होइन। कि त्यो कसरी भन्दाखेरि 80 र 20को कुरा आयो नि त अघि नै। अब 1945मा चाहिँ अमेरिका वर्ल्डको सुपर पावर भएको थियो। त्यसपछि तपाईँले त्यो हिसाब किताब गर्नुहोस्, 80 वर्ष 2025मा उसको शक्ति क्षीण भएर गइरहेको अवस्था छ। भनेपछि त्यसपछि अब इन्डियाको कुरा आयो। इन्डियामा 1947सम्म त ब्रिटिस साम्राज्यवादीले त्यहाँ चाहिँ भनौँ न इन्डियाको काला आर्यहरूमाथि प्लस त्यहाँको मूल निवासीहरूमाथि सेता गोरा आर्य साम्राज्यवादीहरूले शासन सत्ता चलाएको थियो। अब जब अङ्ग्रेजहरू त्यहाँ छोडेर गएपछि काला आर्यहरूको हातमा शासन सत्ता पुग्यो। त्यो पुगेको पनि अब अर्को 1-2 साल पछाडि त आउँदैछ। त्यसैले गर्दाखेरि अहिले नेपालमा इन्डियामा चाहिँ त्यो शासन सत्ता ढल्ने एउटा शुभ सङ्केत जस्तै भनौँ, त्यसलाई ढल्नको लागि पनि अहिले इन्डियामा चाहिँ कोक्रोच जनता पार्टी भनेर तपाईँले अब सामूहिक सञ्जालमा पनि देख्नुभएको छ होला। अहिले आइरहेको छ, त्यहाँ आगो बलिरहेको छ, त्यहाँको रिजिम चेन्ज हुनेवाला भइसकेको अवस्था छ। अब नेपालमा पनि अब अस्ति अब होइन भन्न त अब रिजिम चेन्ज भयो भन्छ, जेनजी आन्दोलन पछाडि भयो, तर चाहिँ त्यो चाहिँ अहिलेसम्म चाहिँ त्यो वास्तवमा चाहिँ भएको छैन। देखाइमा रिजिम चेन्ज भएको त्यो हस्तान्तरण भएको अवस्था हो। अब त्यतिखेर पनि आर्य थियो भने अहिले यो जेनजी आन्दोलन पछाडि फागुन 21 गतेको चुनाव पछाडि त फेरि त्यही आर्यकै वंशकै उसकै नयाँ पुस्ता मात्रै हो नि त, तर विचार त एउटै हो। अब उदाहरणको लागि कोइलीको बच्चा होइन, जति पालेर राखे पनि त्यो कोइलीको बच्चाले के गर्छ भने उसले अर्काको गुममा अर्काको घरमा गएर बास अथवा त्यहाँ जन्म लिएको हुन्छ, तर उसले के गर्छ उखी बास लाउँछ भने जस्तै अहिलेको शासक वर्गहरू पहिला चाहिँ बुढाखाडाहरू एबिसिडी पार्टीको होइन, तिनीहरूले चाहिँ अब पतन भयो भन्छ, तर उसकै सन्तान हो नि त अहिले। त्यही सन्तान चाहिँ अहिले चाहिँ शासन सत्तामा छ होइन, तिनीहरूले चाहिँ केही पनि गर्नेवाला छैन। त्यसमा चाहिँ
तपाईँले त्यो अहिलेको सरकारले केही पनि गर्न सक्दैन भनिराख्दा त्यो आर्यहरूकै पुस्तान्तरण भएको, आर्यहरूकै नयाँ पुस्ता हो भनिरहँदा फेरि गृहमन्त्रीमा त तपाईँहरूकै समुदायको सुदन गुरुङ छ नि, त्यसमा चाहिँ के भन्नुहुन्छ?
त्यही हो, त्यो त अब अनुहार भयो हाम्रो त होइन, उसको विचार, उसको दर्शन, उसको खाइपाई, उसले उसको चाहिँ अब सबै कुरा चाहिँ उसको मालिक होइन जो थियो ऊबाट भरण पोषण भइरहेछ भने उसले त हाम्रो पक्षमा कुरा गर्दै गर्दैन। उसले बाहिर एउटा व्यक्तिगत रूपमा समुदायको रूपमा त्यहाँ केही मान्छेलाई चासो देला दिन सक्नुहुन्छ, तर व्यवहार त गर्न सक्नुहुन्न।
धर्मराजजी, मलाई यो कुरा बताइदिनुहोस् कि अब चाहिँ नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ कहिले सत्ता सञ्चालन गर्छ त, अथवा तपाईँहरूको चाहिँ चुनावी नतिजा चाहिँ कहिले आउँछ, कहिले जित्नुहुन्छ तपाईँहरू?
अब हामी चाहिँ त्यही नतिजाको पर्खाइमा छौँ होइन। अब अहिलेसम्म चाहिँ सङ्गठन स्थापना भएको 37 वर्ष पुगिसक्यो। त्यो हामीले सोचेको, हाम्रो जनताले, हाम्रो पक्षधरको, हाम्रो शुभचिन्तकहरू सोचेको नतिजा नआउनुको कारण चाहिँ एक दुईवटा कारण म यहाँहरूमा पस्कन चाहन्छु। नम्बर 1 चाहिँ तपाईँको एउटा मान्छे होइन, एउटा मानिस, एउटा बच्चा 18 वर्ष नपुगेसम्म हामी कानुनी रूपमा पनि हामी कुनै काम कुरा अथवा भनौँ न एउटा जागिर पाउनलाई पनि सक्षम हुँदैन होइन। एउटा भौतिक रूपमा पनि, एउटा शारीरिक रूपमा पनि हामी चाहिँ त्यति बलियो भइसक्यो भने क्या, जब तपाईँ 18 वर्ष पुगिसकेपछि के हुन्छ भने एकदमै भनौँ न सक्षम पनि हुन्छ, तपाईँ शारीरिक रूपमा एकदमै तपाईँ मजबुत पनि हुन सक्नुहुन्छ अथवा सर्भाइभ गर्न सक्नुहुन्छ कि हो। त्यस्तै एउटा फेज होइन, तपाईँको सङ्गठन त स्थापना भयो 18 वर्षमा चाहिँ हिन्दू खस आर्यहरूले दर्ता दिएन, एउटा गर्वमै पुगाउने कोसिस गरेको थियो। 18 वर्ष पुगेपछि के भयो भन्दाखेरि उनीहरूले दर्ता गर्न बाध्य भयो। र दर्ता गर्न बाध्य भनेको चाहिँ एमएनओ चाहिँ अब एउटा आधिकारिक रूपमा चाहिँ एमएनओ मानिलिउँ जन्मियो। जन्मेको चाहिँ 18 वर्ष पुग्यो अथवा सङ्गठन चाहिँ दर्ता भएको 18 वर्ष चाहिँ होइन, गत महिना भनौँ यो फागुनतिर चाहिँ हाम्रो चाहिँ सङ्गठन चाहिँ के भयो 18 वर्ष पुगेर 19 वर्ष लागेपछि के भयो भने हामीले एकदम त्यो ट्रान्जिसनल पिरियड भनौँ अथवा त्यो सङ्क्रमणकालीन पारित गरेर अगाडि बढिरहेको अवस्था छ। त्यसले गर्दाखेरि अब त एउटा सक्षम भएपछि के गर्नु पर्छ भने अब हामी चाहिँ अगाडि बढ्ने क्रममा चाहिँ हाम्रो गणितीय नतिजा पनि अब आउनेवाला छ। त्यो आउनुको लागि चाहिँ अब हामी अगाडि आउनु भनेको चाहिँ तिनीहरू अब हिन्दू खस आर्य शासकहरू तल झर्नु हो। त्यो झर्नको लागि चाहिँ त्यसको लागि पनि हामीले हतार गरेर नहुँदो रहेछ। उदाहरणको लागि तपाईँले अब एउटा धानको खेती गर्नुभयो भने 3-4 वर्ष त कुर्नुपर्छ होइन।
हजुर।
अब तपाईँले रोपेर चाहिँ अरूले फलायो म त आजै हुन्छु भनेर हुँदैन, आजै पाउनुपर्छ भनेर हुँदैन भने जस्तै अब हाम्रो मङ्गोल नेसनल अर्गनाइजको शुभचिन्तक समर्थकहरूले त छिटै जिते हुन्छ भन्ने एउटा चाहना छ नि त होइन, कतिले त्यसै भनिरहेको पनि भएको छ। तर किनभने समय नपुगेको कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले जित हासिल नगरेको। अब 4-5 वर्ष पछाडि मङ्गोल नेसनल अर्गनाइजेसन संस्था पुग्छ अथवा सिट जित्छ, हामी माथि पुग्नु भनेको चाहिँ यो शासकवर्गहरू फेरि तल झर्नु हो। त्यो किनभने प्राकृतिक नियम अनुसार चाहिँ उनीहरूको समय भनेको अझै 4-5 वर्ष बाँकी छ। त्यसैले गर्दाखेरि त्यति समयसम्म चाहिँ अब हामीले के गर्नु पर्यो भन्दाखेरि अब फेरि जित्छ भनेर हातमा होइन मिठो भनौँ लड्डु पाउँछ भनेर हामी हात थापेर कसैलाई भनौँ न पूजापाठ गरेर अथवा चाहना गरेर मात्रै हुँदैन नि त। हामीले गर्नुपर्ने हामीले दैनिकी हाम्रो जुन कर्म कार्य छ नि त्यो त हामीले निरन्तर रूपमा अगाडि बढ्नुपर्छ। त्यो निरन्तर रूपमा अगाडि बढ्न सकेन भने त फेरि फलेको मुखमा आइसकेको पनि जान्छ कि। त्यसैले गर्दाखेरि अब केही वर्ष हामीले धैर्य धारण गर्नुपर्छ। यत्रो वर्ष कुरिसक्यो भने अब 2-4 वर्ष कुर्नको लागि हामी चाहिँ यसलाई चाहिँ हामीले गाह्रो मान्नु हुँदैन भन्न पनि चाहन्छु।
धर्मराजजी, अब भने हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। हाम्रो संवाद हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई र तपाईँका कार्यकर्ता शुभचिन्तकहरूलाई केही भन्नु छ भने, केही सन्देश छ भने छोडिदिनुहोस् न।
अब सबै कुरो त मोटामोटी होइन आइसक्यो होइन। तर चाहिँ अब गाउँ ठाउँमा अब कुना कान्द्रामा पुग्दाखेरि अब हाम्रो शुभचिन्तकहरू, हाम्रो मान्छेहरू अथवा हाम्रै अनुहारका मान्छेहरू अन्य पार्टीमा कुदिरहेको मान्छेहरूले पनि मङ्गोल नेसनल अर्गनाइजेसनको वास्तविक कुरा नबुझेर अथवा गहिराइमा नगएर त्यो अब अर्को समुदाय अथवा हिन्दू खस आर्य जुन हाम्रै अनुहारको अब झोले प्रवृत्तिको मान्छेहरूले चाहिँ एउटा भ्रम होइन दिग्भ्रमित पारेको कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनमा लागेर अथवा सपोर्ट गरेर केही पनि हुँदैन भन्ने खालको एउटा भ्रम छ। त्यो चाहिँ तपाईँहरू भ्रम नपर्नु होला। अब मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा गएर अध्ययन अनुसन्धान गर्नु होला। र अर्को चाहिँ मैले अघि भनिसकेँ, तपाईँले प्राकृतिक नियमलाई पनि बुझ्नुहोस् होइन। एउटा उमेर पुगेपछि त्यो त कसैले पनि रोकेर रोक्नु सक्दैन। उदाहरणको लागि होइन, 9 महिना आमाको कोखमा बसेपछि म त अब होइन जन्म नै दिँदैन भने त आमाले रोकेर पनि सक्दैन, बाउले रोकेर सक्दैन, कसैको केही लाग्दैन कि। त्यो त जसरी जन्मिन्छ कि त गर्भमा मर्नु पऱ्यो तुइनु पऱ्यो भने जस्तो मङ्गोल नेसनल अर्गनाइजेसन पनि जितको नजिक एकदमै पुगिसकेको छ। त्यसको लागि चाहिँ तपाईँहरूको ठाउँबाट आर्थिक रूपमा, नैतिक रूपमा, भौतिक रूपमा के कति साथ सहयोग गर्नु सक्नुहुन्छ त्यो गर्नुहोस्। तपाईँले चाहिँ कर्म नगरिकन, दुःख मिहिनेत नगरिकन फल खोज्नु भनेको त त्यो त होइन अज्ञानता होला नि त, अज्ञानताको पराकाष्ठ हो कि। त्यसले गर्दाखेरि निरन्तर रूपमा अगाडि बढ्नुहोस्, हार नखानुहोस्, सत्यको जित हुन्छ क्या। त्यति नै म भन्न चाहन्छु। त्यस भएर हजुरहरूले चाहिँ अब आउने चुनावहरूमा मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भाले हाम्रो नेता उम्मेदवारहरू होइन त्यहाँ आउनुहुन्छ, तपाईँहरूले निर्धक्कको साथमा चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्नुभयो भने तपाईँले नपाउला होइन, तपाईँ हामीले नपाउला, हाम्रो छोरा नाति चाहिँ देशमा भोलि मालिक बन्ने, शासक बन्ने अभियानमा हामी अगाडि बढेको छौँ। त्यो जित आउँदैछ, त्यो दिनहरू नजिक आउँदैछ। त्यसको लागि चाहिँ निरन्तर रूपमा निस्वार्थ भावनाले हाम्रो सामूहिक स्वार्थको साथमा हामी अगाडि बढ्यौँ भने जित पक्कै पनि हुन्छ। त्यसैले गर्दाखेरि म फेरि पनि आह्वान गर्छु, तपाईँहरू अब आउने चुनावमा, स्थानीय तहको चुनाव त आउँदैछ, अब 1-1.5 वर्ष पछाडि त त्यो चुनावको बेलामा चाहिँ तपाईँहरूले मेरो अनुहार मिल्यो, मेरो नाक मिल्यो भनेर त्यो तपाईँहरू चाहिँ एउटा जातिगत, एउटा धार्मिकगत, एउटा संस्कारको सोचबाट तपाईँ चाहिँ ग्रसित हुनुभयो भने तपाईँहरूले त फेरि आफ्नै मान्छेलाई दिनुहुन्छ। तर त्यो मान्छे कसको मान्छे हो, कताबाट परिचालित छ भनेर तपाईँले नबुझेपछि के हुन्छ भने त्यसले त मालिकको काम गर्छ, तपाईँको काम गर्दैन, तपाईँको छोरानातिको लागि काम गर्दैन। त्यसैले गर्दाखेरि अब चाहिँ नाक हेरेर मेरो मान्छे फल्नाको मान्छे ढिस्ना मान्छे भन्दा पनि मङ्गोल नेसनल अर्गनाइजेसन नेता कार्यकर्तालाई तपाईँहरूले विश्वास गरेर आँखा चिम्लेर भोट हालेर परीक्षण गर्नुहोस्। परीक्षा लिएर पास भएन भने बल्ल चाहिँ यो मान्छे ठिक नरहेछ, यो पार्टी ठिक नरहेछ भनेर भन्नुहोस्। अब शासकता पुगेको छैन, अब पाएन भनेर अगाडि भाग खोज्नु त अलिकति मिलेन नि त। त्यसै गरेर तपाईँहरूले यो कुरा बुझिदिनु होला भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। तपाईँले पनि मलाई र अवसर दिनुभयो। तपाईँको मिडिया कर्मी साथीहरूलाई, तपाईँलाई विशेष धन्यवाद दिँदै म बिदा हुन चाहन्छु।
तपाईँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई धन्यवाद। जय मङ्गोल।